कस्तो लेनमा तपाईँले ओभरटेक गर्न मिल्छ, कस्तो लेनमा गर्न मिल्दैन र कस्तो लेनमा तपाईँले लेनलाई टच पनि गर्न मिल्दैन। पल्सर रोड पर्फेक्टमा आज चाहिँ हामी तपाईँहरूलाई लेनको बारेमा भन्दैछौँ भने यो कुराहरू नजानेर पनि नेपालमा धेरै एक्सिडेन्टहरू हुने गरेको छ। सिङ्गल ब्रोकन लाइन छ भने तपाईँले आउँदै गरेको सवारी हेरेर तपाईँको स्पिडलाई मेन्टेन गरेर मजाले ओभरटेक गर्न सक्नुहुन्छ, जहाँ चाहिँ सेफ हुन्छ। सिङ्गल बोल्ड लाइन भनेको चाहिँ के हो भने ओभरटेक गर्नै नमिल्ने चाहिँ होइन, तर
नेपालमा चाहिँ रोडहरू अलि साँग्रो हुने कारणले तपाईँले ओभरटेक र लाइनलाई क्रस गर्न चाहिँ रेस्ट्रिक्ट गरेको छ।
र अर्को लाइन देख्न सक्नुहुन्छ डबल बोल्ड लाइन, जुन भनेको चाहिँ एकदमै रेस्ट्रिक्ट गरेको छ। त्यहाँ चाहिँ तपाईँहरूले कुनै पनि हालतमा जतिसुकै केयरफुल भएर पनि ओभरटेक गर्न मात्र होइन कि त्यो लाइनलाई पनि टच गर्न पाउनुहुन्न। बाटोको एजमा येल्लो लाइन देख्नुहुन्छ, त्यो लाइन भनेको चाहिँ तपाईँको बाटोको एज आइसक्यो भनेर देखाएको हो भने त्यो एजभन्दा बाहिर चाहिँ तपाईँले गाडी चलाउन एकदमै रेस्ट्रिक्ट गरेको हुन्छ, किन भन्दा तपाईँले त्यहाँनिर एक्सिडेन्ट हुने चान्सेसहरू हुन्छ।
बक्सेस लेनहरू देख्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँले नेसनल हाइवेहरूमा जस्तै हेम्जाको बाटोमा देख्नुहुन्छ भने अगाडिको गाडी एक्जिट नहुने जेलसम्म चाहिँ तपाईँले त्यो लाइनलाई टच गर्न पाउनुहुन्न भने
नेपालको बाटोहरूमा चाहिँ कति ठाउँमा लाइन पनि देख्न सक्दैनौँ हामीले। सो लाइन नभएको ठाउँमा चाहिँ तपाईँले एकदमै केयरफुल भएर ट्राफिक रुललाई फलो गरेर नेपालको स्पिड लिमिटलाई फलो गरेर चाहिँ बिस्तारी आफ्नो साइडबाट जुन चाहिँ लेफ्ट साइड हो त्यहाँबाट मजाले बिस्तारी जान सक्नुहुन्छ भने इमर्जेन्सी भेहिकल्सहरूलाई चाहिँ तपाईँले आफ्नो साइड च्यापेर मजाले बाटो छोडिदिनु पर्ने हुन्छ।